शेख हसिना बङ्गलादेशकी प्रधानमन्त्री भर्खरको लेटेस्ट घटना भागेर इन्डिया पुगेछन् र त आर्मीले अब चाहिँ आर्मी शासनले चाहिँ चलाउने भयो बङ्गलादेश। आर्मीले चलाउने भयो बङ्गलादेश। भर्खरै मात्रै बङ्गलादेशमा चाहिँ त्यो विद्रोही, ठुलो विद्रोही भइसकेको थियो, सबैले देखिरहेको थियो, संसारभरिले देखेको थियो। गोली हाना हान ठोकाठोक भएको थियो होइन, विद्यार्थीहरूलाई कति मारे। त्यहाँका क्रूर शासकमध्ये एउटा मध्ये गनिन्थ्यो यो शेख हसिनालाई। र अहिले ऊ चाहिँ भागेर जनता त्यो पुरै उनीहरू चाहिँ उर्लेर हुन्छ नि, उर्लेर पुरै त्यो घेराउ गरेर भागाभाग भएछ तिनीहरूको। र अहिले भागेर चाहिँ इन्डिया शरण लिन पुगेको रहेछ नि शेख हसिना, त्यहाँका प्रधानमन्त्री। अब यो पालो हाम्रो देश नेपालमा आउँछ भन्ने मलाई विश्वस्त लागेको छ, एकदमै खुसी लागेको छ। र त्यो बेलामा म पनि आउँछु, अहिले विदेशै भयो भने जान्छु म, त्यो माहौल छ भने चाहिँ। किनभने अहिले कतिजना मरे, लगभग हाम्रो कति 500-600 मऱ्यो होला है अहिले त्यो गोली हानेर के त्यत्राजनालाई जनता बङ्गलादेशीहरूलाई गोली हान्ने इजाजत दिने ती नालायक गद्दार ती जो चाहिँ पनि शासक थिए नि, त्यो शासकहरू त क्रूर एकदम त्यो विध्वंस मचाउने एउटा राक्षसको रूपमा चाहिँ शासक बनेर बसेको थियो। अहिले भाग्न बाध्य भयो। र जनशक्ति भनेको त्यो हुन्छ, जनशक्ति भनेको त्यही नै हुन्छ। र जनताले अब जनता पावर चाहिँ एकदमै व्यापक देखाइदिएको छ बङ्गलादेशमा। अब यो नेपालमा हुन जरुरी छ। यो चाहिँ भर्खर लेटेस्ट घटना हो। ल साथीहरू, अब हामी पनि तयार रहनुपर्छ। नेता गोद्ने ठाउँ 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 मिलेर नेता गोदौँ, ठोकौँ ती चोरहरूलाई। र हाम्रो लुटिएका भागहरू, यी खाएका यी भ्रष्टाचारी दलालीका शाखा सन्तान सात पुस्ता केलाउने गरी अब हामी चाहिँ अगाडि बढ्नुपर्छ। र अहिलेलाई चाहिँ हामीले पहिला श्रीलङ्कामा पनि देख्यौँ, अहिले बङ्गलादेश देख्यौँ। बङ्गलादेशको भर्खरको काण्ड थियो, जति कति मरे ती हाम्रा त्यो जनयुद्ध कालमा भन्दा त कमै मरे, तैपनि हामीले ठुलो पाठ सिक्नुपर्छ। जनताको पावर भनेको यी दलालहरूले केही पनि ख्याच्दैन, दुई चारजना बडीगार्ड लिएर हिँड्ने केही हुनेवाला छैन। आर्मी शासन लागू गरेको छ, त्यो हाम्रो देशमा हुनुपर्ने भन्ने मलाई विश्वस्त छ, एक दिन आउँछ। अब पालो नेपालमा हो। जय नेपाल, नेपालको जय होस्।